हेलो गुड मर्निङ टस्तिले हजुरहरूलाई फेरि पनि मेरो न्यू ब्लगमा, मेरो ब्लगमा तपाईँहरूलाई सबैजनालाई है टस्तिले भन्दै फेरि पनि म एउटा राम्रो भिडियो लिएर आएको छु। म चाहिँ बिहानै आनीको घरमा गएको थिएँ। अनिल चाहिँ भन्नुभयो आज म छाम्पो सबैजनालाई मोमो चढाउनु पऱ्यो भन्नुभयो। अन्त मैले हुन्छ भने अन्त मैले पनि अलिक सघाएँ बनाउनु है। अन्त यो चाहिँ मोमो बनाउनु हुँदै थियो, भेज मोमो है। अन्त बहिनीलाई यस्तो भिडियो गर्दा बहिनीले चाहिँ नगर्नु भन्यो। अन्त उनीहरू चाहिँ भिडियोमा आउनु मानेन। अन्त मैले यस्तो गरेर मोमो यस्तो बनाउनु कसरी बनाउँछ यसो यत्तिकै दामी बनाउनु हुँदो रहेछ। यो सबै माथि गुरुजी अर्थात् लामा गुरुजीहरूलाई चढाउने छाम्पोहरूलाई है। अन्त छाम्पोलाई सब जम्मा गरेर 24 जना थियो। अन्त 24 जनालाई हामीले बनाउनु पर्ने हुन्छ मोमो 400वटा जति हो, किन भन्दाखेरि सबै प्याकिङ गरेर माथि लानुपर्ने हुन्छ। अन्त मोमो बनाउँदै थियो सबैजना फ्यामिली। मैले पनि अलिकति सघाएँ। अन्त सघाउनु त के सघाउँथ्यो, तर मैले अलिकति हेरेँ, त्यो पनि सघाएकै बराबर हो, तर मैले सघाउनु सकेन। यस्तो हुँदै थियो मोमो चाहिँ यो पाक्नुपर्ने हुन्छ। अन्त फेरि
यहाँ भन्नुहोस् है, यस्तो यहाँ बनाइदिइहाल्नुहोस् है भेज घिमा यस्तो दामी खानु मन पऱ्यो नि तपाईँलाई, मुखमा थुक आइसक्यो होला, थुक निल्दै बस्दा हुन्छ। राखेँ।
लोहे मोमो चाहिँ पाक्दैछ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भेज गिमा अघिको जुमा चाहिँ फ्राई गर्दैछ है। अन्त यसरी फ्राई गर्नुपर्ने रहेछ यसलाई चाहिँ है। अन्त यो चाहिँ न्युट्रेलाको बनाएको, तपाईँहरूलाई पनि कतिजनालाई खानु मन पऱ्यो होला। भिडियो लास्टमा अन्तिमसम्म हेरिदिने, लाइक सेयर कमेन्ट गरिदिने है। अन्त यो सबैजना प्याकिङ गर्नुपर्ने हुन्छ फेरि हामी बनाइसकेर त्यहाँदेखि यो माथि पुऱ्याउनु पर्ने हुन्छ। यो पाक्दैछ है, अलिक पाक्नु टाइम लाग्छ। यो चाहिँ हलुक्का पिरो पनि ठिक्कै गरेर बनाएको छ, एकदम दामी पाराले है। अन्त यो चाहिँ फ्राई गर्दैछ। त्यहाँदेखि फ्राई गरिसकेर फेरि अब यता मोमो पनि तपाईँलाई कम्ती देखाउनु, एक झलक देखाउनु छ। मोमो पनि यता पाक्दैछ है। अन्त एकदम पाकिसक्यो। अब चाहिँ यो फेरि गोन्पा लानुपर्ने हुन्छ प्याकिङ अन्त प्याकिङ पनि गरिसक्यो। अन्त मैले बोकेर पनि लगेँ दुइटा कार्टुनमा है। अन्त एक एकवटा कार्टुनमा टक्कै 12-12वटा पिस प्याकिङ थियो, अरू पनि प्याकिङ थियो। अन्त अघि घिउमा पनि प्याकिङ थियो। अन्त एउटामा म्याक्सिमम् 15-15 पिस जति प्याकिङ थियो एउटा यसमा डब्बामा। अन्त प्याक गरिसकेर यस्तो टक्क दैलोमा पुऱ्यायो, टक्कै भित्र झन् म एकदम लकी रहेछ। टक्कै यहाँ हामी चाहिँ डोइकपा भन्छ, डोइकपा भन्ने सामान ल्याउने मान्छे है। अन्त भित्र टक्कै भित्र बस्नु भएको रहेछ चाहिँ दैलोमा, नभए चाहिँ चाबी लगाएको हुन्छ। मैले अघि उसलाई फोन गर्दाखेरि ऊ भित्र छ भन्दा बाहिरभित्र सामान के के सपिङको लिस्ट बनाउँथ्यो होला। त्यहाँदेखि टक्कै ऊ निस्किनु भयो है। उसलाई अलिक वेट गरेँ, ऊ अर्को जग्गामा जानुभयो।
भित्र छाम्पोहरू सबैजना जिन्दाल दिएको अलिकति डोलमा बसेर चाहिँ अलिक पर्दैन कि दुईपट्टि छ।
म चाहिँ फर्स्टमा पर्खेँ, ऊ दैलो खोल्नु भएन, ऊ अलिक पर्खेर बसेँ म।
जिन्दाको लुप त डुक्लो होस् भयो।
यो चाहिँ तपाईँहरू यहाँ पढ्नु सक्नुहुन्छ, किनकि तपाईँले नि चिन्ताहरू गऱ्यो भने सब्जीहरू के भन्यो भने तपाईँले है अब जे पनि तपाईँले गर्न सक्नुहुन्छ।
अन्त अहिले नाम दिइराख्छु मेसिनमा लेखेर ल हुन्छ। यो तातो छ अहिले खाइदिइहाल्नुहोस्। त्यो भित्र भेज ससहरू पनि के छ त्यो पनि सबै बाँड्नुहोस् ल।
छाम बस्ने जग्गा हो, प्र्याक्टिस गर्ने जग्गा।
कतिजना छ भित्र? 12तिर जान्छ। अँ पुगेन भने भन्नुहोस् ल, अहिले नै ल दिइहाल्नुहोस् है ल। सो अन्त यहाँसम्म चाहिँ पुऱ्याउनु पाउँछ चाहिँ काम गर्ने हो। हामी यहाँदेखि भित्र जानु पाउँदैन, सबै छाम बस्ने जग्गा हो।
अन्त अघि भए मैले एकछिन पर्खिँदाखेरि टक्कै फेरि आगे भएमा आउनु हुँदै थियो भित्रदेखि। अन्त अलिक पर्खेँ मैले, त्यस्तो बाहिर टक्कै यसो के के हेर्दाखेरि आगे भएमा टक्क आइपुग्यो। त्यहाँदेखि आगे भएमाले आएर चाहिँ अब फेरि मेरो यो सामान मैले अघि मोमो बनाएर ल्याएको थियो, यो रिसिभ गर्नुभयो। अन्त उसले भन्नुहुँदैछ कसो जिन्दाको नामहरू सोध्नु हुँदैथ्यो, मैले सबै लो नामहरू सबै दियो। अन्त यो माथि पनि पठाइदिएको दुई पाक बनाइदिएको भनेर अन्त एकदम जिन्दालाई thank you भन्नुहुँदै थियो। मैले तिम्रो लागि नि यहाँभित्र छ, तिमी पनि खानुभित्र गयो भने हुन्छ भन्यो। अन्त यसो भन्दै thank you तपाईँ जिन्दा अनिलालाई है मोमो बनाइदिएकोमा बिचरा छाम्पोहरूलाई है लामाहरूलाई एकदम यो एकदम उयो हो तपाईँलाई thank you.
अन्त यो चाहिँ मेरो लागि पनि पठाइदिनु भएको रहेछ है। यो चाहिँ के के रहेछ तपाईँलाई खोलेर देखाउने छु है। लास्टमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो लागि अलग्गै पठाउनु भएको रहेछ। अन्त म पनि खाइदिन्छु, मलाई पनि धेरैभन्दा धेरै भोक लागेको थियो। अन्त बेलुका चाहिँ म कोही बेला खाना खान्दिनँ, अन्त कोही बेला समटाइम्स खाना खान्छु है। अन्त यसै गरेर तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो के लाग्यो लाइक लास्टसम्म हेरिदिने, लाइक सेयर कमेन्ट गरिदिने है। अन्त यस्तो मोमो बनाउनु भएको रहेछ। अन्त म कम्ती टेस्ट गर्छु है, अन्त कस्तो रहेछ के रहेछ। अन्त मलाई भेज मोमो चाहिँ एकदम मनपर्छ, किनभने म मासु खान्दिनँ होइन। त्यसै गरी यो चाहिँ भेज जुमा हो, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यस्तो घरमा बनाउन सक्नुहुन्छ है, एकदम दामी खालको रहेछ। अन्त मलाई अलिकति फर्स्टमा पुरा मेरो चाहिँ मुखमा थुक आयो, अन्त म चाहिँ पुरा खानु मन पऱ्यो है। अनि यसो गरेर अलिकति यो पनि के रहेछ, यो पनि हेरेँ, यो पनि फेरि अचार रहेछ है। अन्त अचार यस्तो दामी बनाइदिएको रहेछ। अन्त मलाई चाहिँ पुरा ए खानु लाग्यो, म एक्साइटेड थिएँ अलिकति। लामा चाहिँ खानुभन्दा अगाडि अलिकति पढ्नु हुन्छ, अन्त पढिसकेर पूजा गरिसकेर यस्तो खानुपर्ने हुन्छ। टक्कै खाँदा आम्मा एकदम दामी थियो यो चाहिँ हो। त्यहाँदेखि हजुरहरू मेरो भिडियो लास्टसम्म हेरिदिने, लाइक सेयर कमेन्ट गरिदिने है। अनि यसो भन्दा तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye. मेरो चाहिँ अलिक घाँटी पनि दुख्दै थियो, अन्त हजुरहरूले पनि मलाई पिरो खाइदिएँ, के हुँदैन होला है। अनि यसो गरेर बाई बाई गाइस, तपाईँहरूलाई नेक्स्ट भिडियोमा म भेट्नेछु। तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो, तपाईँहरूले यस्तै दान पुण्य भने चाहिँ पैसा रुपियाँ मात्रै होइन, एकदम अन्य दानमा पनि एकदम दान जिनपा एकदम ठुलो छ। यसै गरेर तपाईँले हरेक